संघीय तहमा मन्त्रालय घटाउने निर्णयसँगै प्रदेश सरकारहरू पनि संरचना सानो बनाउनेतर्फ अग्रसर देखिएका छन्। बागमती प्रदेश सरकारले मन्त्रालय संख्या 14बाट घटाएर 8मा झार्ने निर्णय गरिसकेको छ। वैशाख 22 गते बसेको मन्त्री परिषदको बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 8वटा मन्त्रालय कायम गर्ने निर्णय गरेको हो। उक्त निर्णय आगामी आर्थिक वर्षको शुरूआत अर्थात साउन 1 गतेदेखि लागू हुनेछ। मन्त्रालयको संख्यासँगै मातहतका कार्यालय इकाइहरू पनि घटाउने तयारी गरिएको छ। हाल रहेका 198वटा कार्यालय मध्ये करिब 50वटा घटाउने योजना रहेको छ। यसबाट वार्षिक करिब 5 अर्ब रुपियाँ बराबरको प्रशासनिक खर्च घट्ने प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो।
घटाएर भनेको हटाएर होइन, त्यसलाई कुनै ठाउँमा मर्ज गरेको छ, कुनै हटाउनु पर्ने हटाएको छ, डबल दोहोरिएकोहरूलाई मर्ज गरेका छन् र दुईटा कार्यक्षेत्रका चाहिँ एउटै प्रकृतिका काम गर्ने चाहिँ कार्यालयहरूलाई पनि एउटा राख्ने भन्ने किसिमको प्रस्ताव आएको छ। यदि यसरी चाहिँ हुन सक्यो भने, सबै फाइनल भयो भने लगभग चाहिँ 5 अरब रकम चाहिँ प्रदेश सरकारको चाहिँ व्ययभार घट्छ। र यो चाहिँ कस्तो थियो भने चाहिँ दीर्घकालीन दायित्वको रूपमा चाहिँ सिर्जना भइसकेको चाहिँ यो व्ययभार थियो र यो चाहिँ तपाईँको चाहिँ 5 अरब लगभग चाहिँ घट्ने चाहिँ सम्भावित चाहिँ अहिलेको चाहिँ अनुमान छ। र यो यति घट्यो भने यसले चाहिँ के भन्दाखेरि यही 5 अरब रकम चाहिँ हामीले अर्को पुँजीगततिर चाहिँ डाइभर्ट गरेर यो चाहिँ जनतासँग जोडेको, प्रत्यक्ष जनतासँग जोडेको कार्यक्रमहरू जस्तै बाटो भयो, सार्वजनिक चाहिँ बाटोको विषयको कुरा होला र अन्य सार्वजनिक कुराहरू, पुँजीगत खर्चको विषयको कुरा।
गत 8 वर्षको अवधिमा सातै प्रदेशमा मन्त्रालय फुटाउने र थप्ने प्रवृत्ति बढेको थियो, तर पछिल्लो समय भने मन्त्रालयको संख्या घटाउनेतर्फ प्रदेश सरकार उन्मुख भएका छन्। संविधानको धारा 168 को उपधारा 9 अनुसार प्रदेशसभा सदस्य संख्याको 20% सम्म मन्त्री नियुक्त गर्न सकिने प्रावधान रहेको छ। सरकार गठन, विघटन र मन्त्रालय विस्तारकै गतिविधि मात्रै बढ्दा प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठिरहेको सन्दर्भमा मन्त्रालय संख्या घटाउने निर्णय सकारात्मक कदम रहेको राजनैतिक विश्लेषक देवचन्द्र मानन्धरको बुझाइ छ।
अब यो जुन प्रदेश सरकारले ढिलै भए पनि एउटा यो अहिले मन्त्री परिषदको संख्या घटाउने 8मा कायम गरेर यसलाई सुशासन दिने कुरा ल्याएको छ, यो आफैमा एउटा सकारात्मक सुरुवात हो। यसलाई चाहिँ आगामी दिनमा पनि कन्टिन्युटी दिनुपर्छ र मुख्य कुरा हामीले ऐनमै संशोधन गरेर यसलाई मन्त्रालयको संख्या बढीमा प्रदेशसभाको कुल सङ्ख्याको 5%मा नबढाइकन गऱ्यौँ भने त्यो हाम्रो दीर्घकालीन हुन्छ र अहिले पनि सकारात्मक सुरुवात चाहिँ भएको छ।
कोशी प्रदेशमा 2 वर्ष अघि 13 मन्त्रालयबाट 9मा झारिएको थियो। मध्य प्रदेशमा हाल 12 मन्त्रालय रहेका छन् भने गण्डकी प्रदेशमा 9वटा मन्त्रालय छन्। लुम्बिनी प्रदेशले शुक्रबार 12बाट घटाएर 8वटा मन्त्रालय कायम गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा 7 मन्त्रालय रहेका छन् भने कर्णाली प्रदेशमा गत मंसिरमा 8बाट घटाएर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 7 मन्त्रालय कायम गरिएको छ। संघदेखि प्रदेशसम्म मन्त्रालय संख्या घटाउने पहललाई प्रशासनिक खर्च नियन्त्रण र सुशासन प्रवर्धनका दृष्टिले महत्वपूर्ण मानिएको छ। भावना रिजाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, मकवानपुर।